नमस्कार दर्शक, यतिखेर हामी सडक बहस गरिरहेछौँ। सडकको अवस्था हामीले तपाईँलाई नारायणघाट बुटोल खण्ड सडकको बारेमा कुरा गरिरहँदाखेरि हामी यतिखेर तपाईँहरू सबलाई थाहा छ गैँडाकोट नगरपालिकामै छौँ। आज बिहानदेखि नै हामीले सडकहरू देखाइराखेका छौँ। यतापट्टि सडक मर्मत भइरहेछ, सडक पिच भइरहेछ। हेर्नुहोस् है आदरणीय दर्शक, मैले एक वर्ष पहिला आएर यही सडकमा भनेको थिएँ, यो सडक कहिले पिच हुन्छ, यो सडक छिटो पिच हुन पर्यो, यो सडक किन बनेन भनेर मैले बारम्बार भनेको थिएँ। अहिले आएर यो सडक फेरि पिच हुन थालेको छ र यो सडक पिच भइरहँदाखेरि यहाँ कसरी काम भइराखेको छ र स्थानीय बासिन्दा के भन्छन् र कस्तो अवस्था छ तपाईँलाई म देखाउन चाहन्छु। हाम्रो देशको सडकको अवस्था मैले एक वर्ष अगाडि यहाँ आएर भनेको थिएँ यो सडक पिच भएन, तर बल्ल सुरु भयो काम। म सरकारलाई भन्न चाहन्छु, राम्रो काम गरेको ठाउँमा म प्रशंसा गर्न चाहन्छु, तर देशको सडकको अवस्था कस्तो छ र मैले खबरदारी सडकबाट गरिरहेको छु र देशको सडकको कुरा, सडकहरूको पिचको अवस्था, सडकमा कसरी काम भइराखेको छ। आज दिनभरि हामी दाउन्नेसम्म पुग्नेछौँ, दाउन्नेसम्म पुग्नेछौँ। यहाँको सडक के छ हालखबर भन्नु तपाईँ स्थानीय बासिन्दा। ल,
यहाँ त अब धुलो धुलो थियो, अप्ठ्यारो थियो बाटो, अहिले बनाउँदै बन्दैछ।
मैले एक वर्ष अगाडि आएर भनेको थिएँ, याद छ?
यता अगाडि नै लगभग बन्दैछ। यो पुलको आसपासमा अब यहाँ झरेखोला छ, झरेखोला पनि यसरी नै बनाउँदैछ अहिले। अन्त त बिचबिचमा त राम्रो भइसक्यो हुन त।
सबभन्दा सास्ती त धुलो बढी भयो क्या यहाँ त। धुलोले मान्छेहरू कति बिरामी भए होइन। अब त्यो कसले हेरिदिने? बल्ल अहिले चाहिँ अलिकति यहाँ सुरु गरेर 6-7 वर्षमा बल्ल केही हुन्छ कि जति
6-7 वर्षमा
हो के अरे अब यहाँ चाहिँ जनताको आवाज उठाउने, हजुरले उठाउनुहोस् आवाज, जनताको आवाज उठाएर अब हामीलाई खुसी लाग्यो। हजुर आएर यति गरिदिएकोमा बहुत खुसी छु म। हामी यहाँका सबै स्थानीयवासीहरू बाटो अहिले 4-5 दिन भयो लगातार लगभग, अब त केही हुन्छ कि
अहिले भने बल्ल अहिले
केही
बल्ल बल्ल काम सुरु भयो।
बल्ल अहिले काम सुरु भयो।
मैले के भनेको छु भने काम गरेको कुरा म गरेको भन्छु होइन। मैले भोक्ती पूर्व यातायात मन्त्रीलाई भनेको छु, देवेन्द्र दाहाललाई, त्यहाँ जानु सडक हेर्नुहोस् भनेको थिएँ। हिजो प्रधानमन्त्रीलाई पनि मैले भनेको थिएँ सडक चाहिँ गएर हेर्नुहोस्।
विगत एक महिनादेखि अलि राम्रोसित काम भएको, नत्र पानी बढी हालेर मान्छे लड्ने, खुट्टा भाँचिने त्यस्तो समस्या भइरहेछ। र हामीले अरू अब त्यही के अरे हजुरको मुगलिङ पोखराको हेर्नुहोस् होइन, कति चाँडै सकिसक्यो कि। यहाँ चाहिँ लापरवाही भएको हो कि, यहाँ लापरवाही भएको हो।
म सडकमा आइरहेको छु, सडक अब राम्रोसँग पिच हुनु पर्यो।
होइन हजुर, सडकमा आएको त सरकारले काम नगरेर पो आउनुभएको हो। त्यो त हामीलाई अनुभव छ नि, जनताले त बुझेको छ अहिलेको सरकारले के गरेछ के गरेको छैन भन्ने कुराहरू।
अब हामी मार्फत हजुरले चाहिँ सरकारलाई चाहिँ बुझाइदिनु भयो।
हजुर आउने भनेको त अहिलेको सरकारले काम नगरेर आउनुभएको छ नि त। हजुर हाम्रो पीडा बुझेर आउनुभएको होइन भने त हो त, हो हामी त जनता हो।
हो, जनताको पीडा बुझेर आएको।
हामीले अब भोट दिएर जिताएको सरकार छ होइन, अहिले पार्टी फरक होला, केही होला भनेर गर्छौँ। र सबभन्दा कमजोरी भनेको हेर्नु के अरे काठमाडौँमा मेयरको कति कति चाहिँ शक्तिशाली हुने रहेछ। हाम्रो यो एरियाको मेयर त कामै छैन। मेयर बनाएर के गर्ने, कसैले के गर्दै गर्दैनन्, सबै मेयरकै हातमा रहेछ यो गर्नुपर्ने। यस्तो घाममा उभिएर आज झन् गर्मी बढी छ, हिजो अस्तिभन्दा आज गर्मी बढी छ। त्यसको लागि हामी यहाँको जनताले पनि धेरै धेरै धन्यवाद दिन्छौँ हजुरलाई।
दर्शक, यो देशको सडक समयमा किन बन्दैन? 8 वर्ष भइसक्यो सडक नबनेको। यहाँको जनताले ठुलो दुःख भोगिराखेका छन्, जनता ठुलो पीडामा छन्। आदरणीय दर्शक, सडकको अवस्था हेर्नुहोस्, कस्तो अवस्था छ यहाँ सडक। यो सडक किन पिच हुँदैन, किन खाल्टा खुल्टी पुरिँदैन, कस्तो छ अवस्था भन्नुहोस्।
एकदम गाह्रो, गरी खान नि गाह्रो। अब बाटो देखेर झ्याउ लाएर चाँड चाँडै घर जान लाग्यो।
चाँडै घर गइदिने।
अब बाटोको अवस्था यस्तै हो, चलाउनै नसकिने। अनि।
तपाईँलाई हामी देखाउन चाहन्छौँ दर्शक, हाम्रो देशको मूल सडकको अवस्था कस्तो छ, सडक किन समयमा पिच भएन र के कारणले सडक पिच भएन तपाईँलाई हामी देखाइराखेका छौँ। हेर्नुहोस्, ड्राइभरहरूलाई कति गाह्रो छ। राज्य संयन्त्रको ध्यान गएन, मन्त्रीको ध्यान गएन, प्रधानमन्त्रीको ध्यान गएन। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, मन्त्री म देवेन्द्र दाहाललाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, हेर्नुहोस् जनताको पीडा। यो सडक किन पिच हुँदैन? यो सडक बेलामा तपाईँले किन ठेकेदारलाई काम समात्न सक्नु भएन? ठेकेदारले किन समयमा काम गरेन? हाम्रो देशमा जनताले किन दुःख पाए? एउटा सडक बनाउन 10 वर्ष लाग्छ। हाम्रो देशमा एउटा मूल सडक पिच हुनको लागि देशभरिको सडकको अवस्था कस्तो छ हामी लगातार देखाइरहेछौँ।
एउटा चाहिँ ट्रक आउँदा त्यो चाहिँ तार सुन्छ, भोलि पनि तार जोडेर जनतालाई कमी भयो भने को जिम्मेवारी हुने? हजुर आएर यहाँ चाहिँ आवाज माथिसम्म उठाइदिनु पऱ्यो। हजुर आउनुभयो, धेरै धेरै खुसी लाग्यो। ऋषि सर, यसको बारेमा पनि केही कुरा हजुरले भनिदिनु पर्ने हुन्छ। त्यो हेर्नु, त्यता फोटो खिचिदिनु होला।
यस्तो अवस्था छ आदरणीय दर्शक, यो सडक बल्ल बल्ल पिच हुँदैछ।
बल्ल बल्ल यता यस्तो अवस्था छ, हेर्नुहोस् खाल्टाखुल्टी छ। हामी लगातार बहसमा छौँ, लगातार हामी आज दाउन्नेसम्म पुगेर हामी सडकहरू देखाउनेछौँ। सडकहरू किन पिच हुन सकेन, राज्य समितिको ध्यान किन गएन, सरकार किन गम्भीर छैन भन्ने बारेमा हामी लगातार तपाईँहरूलाई देखाउनेछौँ। लगातार हामी जनताको कुरा गर्नेछौँ, जनताका समस्याको बारेमा हामी बहस गर्नेछौँ, जनताका पीडा दुःख कष्टको बारेमा हामी बहस गर्नेछौँ र हामी हाम्रो देशको यो सडकको अवस्था तपाईँलाई देखाइराखेका छौँ। हेर्नुहोस् यता काम भइराखेको छ, यो राम्रो पक्ष हो। आदरणीय दर्शक, हामी लगातार बहसमा रहनेछौँ, लगातार हामी देखाउनेछौँ नारायणघाट बुटवल खण्डको सडकको अवस्था। यो सडक कहिलेसम्म बन्छ, यो सडकको पीडा यात्रुहरूको हामी तपाईँहरूलाई लगातार देखाउनेछौँ। हामी लगातार बहस गर्नेछौँ। यहाँ एउटा पुल बनिराखेको छ, यो पुल अहिलेसम्म बनेन, किन बनेन, यहाँका जनताहरूको पीडा समस्याको बारे हामी आज तपाईँलाई भन्न चाहन्छौँ। दर्शक, यस्तो अवस्था छ देशमा, अहिले हामीले सडकलाई मात्रै बढी फोकस गरेका छौँ। अब बर्खायाम सुरु हुँदैछ देशमा, अब सडक बेलैमा पिच भएन, सडक बनेन भने जनताले ठुलो समस्या पाउन सक्छन्। त्यसैले हामी यो सडकको बारेमा चर्चा गरिराखेका छौँ र हाम्रो देशको सडक किन समय बन्दैन, हामी जनतालाई भन्न चाहन्छौँ। यस्तो सडकहरू यहाँ कसरी गाडी गुडिरहेको छ हेर्नुहोस् आदरणीय दर्शक, एउटा पुल बनाउन कति समय लागेको छ हेर्नुहोस्। यहाँको अवस्था के छ, समस्या छ कि छैन?
समस्या किन छैन, धुलो त हजुर छ, गाह्रो छ नि सर, गाह्रो छ एकदम।
गाडी चलाउन गाह्रो छ है, धेरै गाह्रो छ। अब सबै मिलेर यो बाटो पिच गराउनु पऱ्यो नि त होइन?
पऱ्यो पऱ्यो, सबै मिलेकै छ अहिलेसम्म गरिरहेको छ, त्यही पनि धुलो चाहिँ उडिरहेको छ नि। ल हस् त सर।
यो पुल कहिलेसम्म बन्ला, यो पुलको पुनर्निर्माण कहाँ पुग्यो, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। के छ यो पुल कहिलेसम्म निर्माण सम्पन्न हुन्छ?
अब हाम्रो लगभग काम चाहिँ रफ्तार अलिक बढिरहेको छ, एकदम रफ्तार छ अहिले चाहिँ, एकदम तीव्र गतिमा छ अहिले।
रफ्तार तीव्र गतिमा छ, अहिलेसम्म किन बनेन त?
पहिलेको भन्दा अहिलेसम्म भन्न भन्नुको कारण अहिले अब भन्छ, अब भन्छ।
अब बन्छ। 7 वर्ष सुतेर बसे
अब त कसरी भने अब काम त गरिरहेको छु, सुतेर उठ्ने कुरा भएन होइन, काम गर्न लागिरहेको छौँ हामी एकदम घाम पानी नभनिकन सकेसम्म। यसपालि चाहिँ एकदम स्पिडमा काम भइरहेको छ।
होइन, पहिला स्पिडमा काम भएन, तपाईँले चुप लागेर बस्नुभयो। अहिले आएर बल्ल बल्ल मैले दबाब दिएपछि, मैले पहिला देखाएको थिइनँ यो सडक,
हो ठिक छ, तपाईँलाई पनि धन्यवाद, दबाब पहिल्यै दिनुपर्ने थियो, अहिले दिनुभयो, अझै दिनु दबाब, झन् छिटो काम हुन्छ, एकदम बन्छ।
काम बन्छ होइन? यो पुल कहिलेसम्म बन्छ?
पुल त बनिसक्यो, सकियो त अब पुलहरू सक्यो, अब यो एकदम तयार छ, एक महिनाभित्र यहाँबाट गाडी हिँड्छ,
ठ्याक्क सक्यो, एक महिनाभित्र गाडी गुड्छ।
गुड्छ।
Thank you so much. आदरणीय दर्शक, हामीले सडककै बारेमा बताइरहेका छौँ। देशको सडक किन समय बन्न सकेन, सडकको समस्या के के छ, जनता कति समस्यामा छन्, हाम्रो देशको के छ समस्या,
जनता चाहिँ एकदम मरेर धुलो धुवासँग चाहिँ एकदम यहाँ निसासिएर आएको छन्। जनताहरू चाहिँ मरिरहेका छन्। नेताहरू बस खाऊ, तिमीहरूलाई चाहिँ के के चाहिन्छ जनताले पुऱ्याइदिन्छन्। अबदेखि के हामीले गर्नुपर्ने हो, अझ के के चाहिन्छ भन्नु नेताहरूले। हाम्रो घरबारी बेचेर दिनपर्छ नेताहरूलाई पनि, हामी दिन तयारी, आएर खान्छन् भने खाउन्, हामी यही भन्न चाहन्छौँ।
नेताहरूले काम गरेनन्,
गरे भए यो दशा हुन्थ्यो। कति वर्ष भयो बुटवल सडक यो बन्न थालेको, यिनीहरूले केही गर्दैन। यिनीहरूबाट चाहिँ हामी निराशा भइसकेका छौँ।
जनता निराश छन्, पीडामा छ जनता।
जनता एकदम निराश छन्, एकदम पीडामा छन्। कृषिमा हेरौँ, के अरे कुनै रोजगारको सिलसिलामा हेरौँ, वैदेशिक रोजगार हेरौँ, केही कुनै सम्भावना नभएको अहिले भनेर चिन्दाखेरि नेपाल नै हो, नेपालमै हो।
नेपालमै हो, तपाईँहरू सबलाई पीडा भयो होइन?
हो, हामी सबैलाई पीडा भन्दा पनि अब दुःखमाथि दुःख भयो, भनेको बेला जान पाइएन।
सबलाई पीडा, किसानलाई धेरै पीडा, किसानलाई सबभन्दा यो मधेस प्रदेश तराईमा किसानलाई पीडा।
अब त्यस्तै भयो नि, हामीहरूले अब जस्तो चिताएर गएको त्यस्तो भएन। अब काहीँ खाली बस्न पर्यो, अब काहीँ भागाभाग पनि गर्न पर्ने स्थिति त्यस्तो भयो बाटोघाटोको उसले गर्दाखेरि। के गर्ने, हामीलाई त्यस्तै छ।
आदरणीय दर्शक, जनताको पीडा देख्नुभयो, तपाईँले सुन्नुभयो कस्तो अवस्था छ, किसानहरूको त्यस्तै पीडा छ। हामी तपाईँलाई देखाइरहेका छौँ हाम्रो देशको सडक किन समयमा सडक पिच हुन सकेन, सडक किन समय बन्दैन, सडक नबन्नुको कारण के हो? हामी लगातार बहसमा छौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी जनतालाई देखाउन चाहन्छौँ अहिलेको अवस्थाको बारेमा, देशको सडकको बारेमा जनताहरू के भन्छन्, जनताहरूका समस्याको बारेमा किन नेताहरू बेखबर, किन सरकार गम्भीर छैन, किन सरकारले एक्सन गर्न सकेन, ठेकदारलाई किन कारवाही गर्न सकेन, किन चिनिया ठेकदारहरूले बेलामै काम गरेनन्, समयमा सडक पिच हुँदैन, सडक बन्दैन, जनताहरू ठुलो समस्यामा छन्, गाडी गुडाउन महाभारत छ, जनताहरू कति समस्यामा छन्, कति पीडामा छन्, सरकारलाई कुनै मतलब छैन, जनताको पीडाको बारेमा सरकार बोल्दैन, सरकारले केही काम गर्दैन।
यस्तो अवस्था छ। हेर्नुहोस् त्यहाँ गाडी चलाउन कति गाह्रो छ, हेर्नुहोस् महाभारत छ। आदरणीय दर्शक हेर्नुहोस् कसरी गाडी चाहिँ चलाइराख्नु भएको छ ड्राइभरले, हेर्नुहोस् कति गाह्रो छ,
यो बाटो गराउनै पर्छ, यो बाटो नगराई हुँदै हुन्न। हाम्रो यो नेपाल सरकारले यहाँ यो बाटो बिगारेको छ, त्यसैले यो बाटो छिटोभन्दा छिटो यो बनाउनु पर्छ भनेर म अनुरोध गर्दछु। यहाँ मेरै बाबाले पनि बाइक चलाउनुहुन्छ र यहाँ मेरो बाबालाई नि बाइक चलाउन एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ है बाइक चलाउनु, तिम्रो बुवालाई गाह्रो छ
औ औ
अघि चलाउँदा चलाउँदा हामी धन्दै लडेको चिप्लेर, यतिले यतिले धन्दै यतिले।
हो, झन्डै लडेको यस्तो अवस्था छ।
10-15 वर्ष भइसक्यो खै त बनाउनु सक्दैनन्। के हो के हो सर, के कारण ढिलो होला?
एक घन्टाको बाटो 5 घन्टा लाग्छ।
5 घन्टा लाग्छ सर, बिजोग छ।
दाउन्नेमा पनि जाम छ।
सकभर चाँडो बनाउन चाहिँ एकदम प्रयास गर्नु पर्यो।
ठिक छ, यस्तै छ।
लागेको छु म।
हजुर, एकदम धन्यवाद हजुरलाई त्यसको लागि।
हामी जनताको पक्षमा छौँ, जनता के भन्छन्, जनताका समस्या के छन् हामी लगातार देखाउनेछौँ र लगातार देखाइरहनेछौँ। तपाईँलाई देखाइराखेका छौँ हाम्रो देशको सडक। अब हामी केही समयपछि दाउन्ने पुग्दैछौँ, दाउन्ने अवस्थाको बारेमा पनि हामी देखाउनेछौँ। सडक, देशको सडक कुन अवस्थामा छ, देशको सडकको अवस्था डरलाग्दो छ, सडकमा गाडी पुऱ्याउन गाह्रो छ, समस्या छ। दर्शक आज हामी दिनभरि सडक देखाइरहेका छौँ, सडक देखाइराखेका छौँ। यहाँ देशको सडक हेर्नुहोस् आदरणीय दर्शक, कस्तो गाह्रो भइराखेको छ उहाँलाई गाडी चलाउन। आदरणीय दर्शक हामी तपाईँलाई देखाउन चाहन्छौँ हाम्रो देशको सडक कस्तो अवस्थामा छ। सडक हेर्नुहोस् कसरी गाडी गुडिरहेको छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक देशको सडकको अवस्था काली लाग्दो छ, डर लाग्दो छ। यो सडकमा एक दिन होइन, आज 8-9 वर्ष भइसक्यो यो सडकको अवस्था। किन यसरी सडक पिच हुँदैन, के कारणले खाल्टा खुल्ली छ, समस्या छ। हामी यो सडकको बारेमा चर्चा गरिराखेका छौँ। सडकहरू समयमा किन पिच हुँदैन, किन बन्दैन, किन सडकहरूको खाल्टा खुल्ली पुरिँदैन, हामी लगातार बहसमा छौँ। आदरणीय दर्शक देशको सडकको अवस्था हेर्नुहोस्, समस्या के छ,
समस्या त यहाँ त सुत्न पनि पाइएको छैन, खाना पनि गाह्रो भयो। धुलो जति जम्मै घरभित्र, धुलो जति जम्मै घरभित्रमा सुत्न नै पाइएको छैन। अब
सुत्न पनि पाएको छैन,
सुत्न अब रातभरि गाडी दगुर्छ, यस्तो बिजोग भयो एकदम।
बिजोग भयो, धेरै गाह्रो भयो, धेरै मान्छे रोगी भइसक्यो धुलोले धुवाले गर्दा,
एकदम बेसरी बिरामी धुलो धुवाले। हजुर
ठुलो पीडा भयो है।
अति नै हेर्नु न, पुरै अब चाहिँ बन्द गरेर बस्नु परिरहेको छ यहाँ धुलो जति छ।
पुरै सटरहरू बन्द छ हेर्नुहोस् त।
हजुर, अनि
आदरणीय दर्शक हामी देखाउन चाहन्छौँ यस्तो मध्य बजारमा हेर्नुहोस् त, सटरहरू सबै बन्द छ।
सबै यस्तो हाइवे बाटोमा यस्तो छ बिजोग।
दर्शकलाई हेर्नुहोस्, यो हाइवेमा सडकको कारणले हेर्नुहोस् त सटरहरू सबै बन्द छ, पसलहरू, ल व्यापारीहरू अल्पत्र परिसक्यो।
अब यता पनि यस्तो छ दोहोरै लाइन, अब सबै त्यस्तो छ,
ल हेर्नुहोस् दर्शक, यस्तो बजारमा हेर्नु त जताततै बन्द छ।
पुरै दोहोरो लाइन।
यो हेर्नु न, यो हालत यस्तो छ कि यहाँ हेर्नु सर, अब यो 50 चोटि हामीले कुरा गरिन्छ, अब कहाँ के छ भन्ने कुरो यिनीहरूलाई मतलबै छैन। हेर्नुहोस्, जनसमुदायसँग कुनै पनि कुनै सुनवाई छँदै छैन।
मतलब
नगरपालिकामा सोध्दा खै खै चाइनिजले के गर्छ भन्छ, त्यो पनि थाहा छैन।
चाइनिज ठेकदारले काम गरेन, सुरुदेखि नै मैले भनेको थिएँ त।
काम गर्दैनन्। उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। इन्जिनियरसँग हाम्रो खासै कुरा चाहिँ इन्जिनियरलाई सोध्यो खै हामीलाई त नक्सा अनुसार भन्छ। अब हेर्नुहोस्, अब यस्तो बनाएको छ कि तपाईँको बाटो हाम्रो यहाँ घरहरू सबै खाल्टो मारिदिएछ।
नक्सा भनेको अहिलेसम्म यो कस्तो छ नक्सा भन्ने कुरो थाहै छैन।
हेर्नुहोस्, अब हेर्नुहोस् अस्ति गएर सर्लक्कै तपाईँको अस्तिको पानीले सबै चाहिँ पहिरो गइरहेको छ। हेर्नुहोस्, सुनवाई कहीँ छैन हाम्रो। अब तपाईँ एउटा सुनवाईको माध्यम भनेको तपाईँहरू हो। चोरमाराको चाहिँ नि विशेष तरिकाले तपाईँहरूले चाहिँ निगरानी गरिदिनु होला। फेरि फेरि पनि यसलाई दोहोऱ्याएर यसलाई तपाईँहरूले चाहिँ नि अलिकति चाहिँ नि मिडियामा गराइदिनु होला।
यो सडकको अनुगमन मैले लगातार गरिरहेको छु, पहिला पनि आएको छु म।
गर्नुभएको छ तपाईँले, अघिल्लोचोटि नै आउनुभयो उकालोमा तपाईँको चाहिँ कार्यक्रम छ, तपाईँले धेरै सहयोग गर्नुभएको छ हाम्रो लागि। तर राज्यबाट खै कस्तो खालको सुनवाई हो हामीले चाहिँ केही पत्ता लगाउन सकिएको छैन। अब तपाईँहरू मार्फत हाम्रो गुनासो चाहिँ तपाईँहरू मात्रै सुन्ने रहेछ, अरू कसैले सुन्नेवाला छैन यहाँ। न कुनै ठेकेदारले सुन्छ, न नगरले सुन्छ, नगरलाई पनि थाहा छैन भन्छ, ठेकेदारको त कुरो गर्नै पर्दैन।
त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अलिकति हामीलाई सहयोग गर्नु पऱ्यो। अब यो पुल बनाउन हेर्नुहोस्, यो पुलको हालत हेर्नुहोस्, अब यस्तो छ पुलको हालत। अब यो घरमा चाहिँ हेर्नु पस्छ सर्लक्कै सटरहरू सबै बन्द छ हेर्नुहोस्।
यो बाटो यो यतातिर यो घरमा यहीँ ठोकिन आइसक्यो, उतापट्टि त्यत्रो फराकिलो छ। यो बिचमा चाहिँ नि कस्तो खालको चाहिँ नि नक्सा बनाएको यो रोडले थाहै छैन। अहिलेसम्म नगरलाई एउटा चाहिँ नक्साहरू माग्दा हेरौँ न भन्यो भन्दा नि नक्सा पनि छैन, केही पनि छैन, आफ्नो खुसी छ। एकदम।
हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारण के भन्नुहुन्छ तपाईँ?
बाटोको बारेमा अब यो बाटोको त हेरिरहनु भएको, देखिरहनु भएको छ क्या सबैले। अब यस्तै छ, अब 4-5 वर्ष भयो होइन यस्तो भएको। अब कहिले हो, अब पानी आउँदा हिलो, नआउँदा धुलो,
जनता ठुलो पीडामा छन् है।
पीडा पीडा एकदम एकदम। अब सकेसम्म सबैजना मिलेर पहल गरिदियो अलिकति ऊ हुन्थ्यो भन्ने कुरा भइरहेछ।
के छ,
केही छ भने बाबु भन,
भन्नु भन्नु
यो बाटो राम्रो गराउनु पर्यो, हामी धेरै धुलो खाइयो,
धुलो खाइएको छ,
स्कुल जान आउन।
गाह्रो भयो सास फेर्न।
के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त हाम्रो पत्रकारज्यूलाई धन्यवाद, यो लगातार यहाँले यो रोडको अपडेट गराइरहनु भएको छ र अब हाम्रो यी ठेकदार साहबको गाडी पनि भर्खरै जाँदैछ। उहाँहरू
रोक्नुहोस् है, रोक्नुहोस्, रोक्नुहोस् तपाईँ, फेरि तपाईँ नभाग्नुहोस् है, म तपाईँ गाडी देखाउँछु, फेरि नभाग्नुहोस्। आदरणीय दर्शक हेर्नुहोस्, उहाँ अहिले भागिसक्नुभयो ठेकदार।
ल्याएर भागिसक्नु।
हेर्नुहोस्
ल हेर्नुहोस् ठेकदार साहब भागि।
आदरणीय दर्शक, उहाँ फेस गर्न सक्नुहुन्न, यो सडक समय उहाँले बनाउन सक्नु भएन, ठेकदार भाग्नुभयो। ल यस्तो अवस्था छ।
अनि कस्तो देखियो भने यो सडकको जुन नक्साङ्कन छ यो काठमाडौँका तपाईँको एसीभित्र 5 स्टार होटलभित्र बसेर बनाइएको जस्तो लाग्यो हामीलाई। कतिपय ठाउँमा तपाईँको बाटो एकातिर मात्रै च्यापेर बनाउने काम भयो भने कतिपय ठाउँमा चाहिँ तपाईँको अत्यन्त छोडेर अब यो बिजुलीका पोलहरू पनि हेर्नु भने अत्यन्त भद्रगोल र अत्यन्त जोखिम देखिन्छ। अब नितान्त बर्खा लाग्दैछ, अब यो बर्खाको कारणले गर्दा बिजुलीका पोलहरू घरतिर ढल्यो भने तपाईँको अत्यन्त यहाँ ज्यानको समेत जोखिम रहेको हुँदा हामीले पटक पटक तपाईँको नगर मार्फत त्यो ठेकेदारलाई सचेत गराउँदाखेरि पनि यो खालको हाम्रो सुनवाई चाहिँ कहीँ कतै हुँदैन। त्यस कारणले गर्दा पत्रकारज्यू मार्फत सरकारलाई अत्यन्त यस कुरामा चाहिँ कडा ढङ्गले चाहिँ कुरा उठान गरिदिनको लागि विनम्र अनुरोध गर्छु।
होइन, म मन्त्रीसँग कुरा गर्छु, देवेन्द्र दाहालसँग पनि कुरा गर्छु, प्रधानमन्त्रीलाई म सोध्छु, किन भन्दाखेरि मेरो एउटा अभियान छ, यो सडक छिटोभन्दा छिटो बन्नु पर्यो, निर्माण हुनु पर्यो, पिच हुन पर्यो, तर चिनिया ठेकदारले काम गरेन।
हजुर, होइन अहिले अस्ति भर्खर हाम्रो तपाईँको नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूको यो तपाईँको यो नवलपुरमा तपाईँको ऊ भयो गर्नुभयो तपाईँको यो के अरे हाम्रो हुलाकी मार्ग हुँदै उहाँको लागि नितान्त तपाईँको दाउन्नेको सडक खाली गरेर तपाईँको यात्रा गराइयो र उहाँले तपाईँको बर्दघाट रहेर पत्रकार सम्मेलन गरेर बाटो द्रुत गतिमा बनेको रहेछ र बाटो हामीले जस्तो सोचेका थियौँ त्यो खालको रहेनछ भनेर भन्नुभयो। तर यो खण्डमा यात्रा गर्ने यात्रुहरू 18 देखि 20 घन्टा चाहिँ दाउन्ने जाममा परेको चाहिँ उहाँहरूलाई पीडा चाहिँ देख्नु भएन। उहाँहरूले खालि उहाँहरू आफूहरूलाई तपाईँको पुलिस प्रशासन लगाएर बाटो खाली गरेर उहाँहरूको ट्राभल चाहिँ गर्नुहुन्छ, तर जनताको लागि त्यो अवस्था छैन, त्यो चाहिँ छैन, खालि देखावटी मात्रै भइरहेछ हजुर यहाँ।
जनताको बारेमा सोच्नुहुन्न।
त्यस्तो खालको अवस्थाले गर्दा यसको लागि तपाईँको एकदम जियो जन
होइन, मैले पहल गरेको छु यो बाटो छिटोभन्दा छिटो पिच गराउनलाई।
अब छिटोभन्दा छिटो पहल गरेर तपाईँको यहाँको योगदानले तपाईँको थोरै धेरै सुनवाई पहिला पनि भएको, अहिले पनि आजको यो कार्यक्रमले तपाईँको छिटोभन्दा छिटो तपाईँको यो धुलो रहित राजमार्ग चाहिँ बन्न पर्यो भन्ने हाम्रो चाहिँ एकदम आग्रह छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ सडकको बारेमा, तपाईँलाई देखाउन चाहन्छौँ। देशको सडक हेर्नुहोस् कस्तो अवस्थामा छ, गाली लाग्दो छ, डर लाग्दो छ, सडक समयमा पिच हुँदैन। हेर्नुहोस् आदरणीय दर्शक, ठेकदारहरूलाई हामीले भन्दाखेरि ठेकदारहरू भाग्छन्। हेर्नुहोस् त्यो पुल कसरी बनिरहेछ, हामी देखाउन चाहन्छौँ, हामी पुल देखाउन चाहन्छौँ। आदरणीय दर्शक, के छ, गाह्रो छ, धेरै गाह्रो छ। तपाईँलाई हामी देखाउन चाहन्छौँ यहाँको पुलको अवस्था हेर्नुहोस्। यो पुल कहिले बनियो थाहा छैन, यो पुल नबन्दाखेरि यहाँको समस्या हेर्नुहोस् कस्तो अवस्था छ। हामी देखाइराखेका छौँ यहाँको अवस्थाको बारेमा, जनताको पीडाको बारेमा, सडकको बारेमा। आदरणीय दर्शक, को आयो अहिलेसम्म सडकमा?
कोही पनि छैन। तपाईँले पहिला
ऋषि धमला बारम्बार सडकमा आएको छ। सडक पिच हुनु पर्यो।
नौ विषयमा पनि तपाईँले एकचोटि भन्नुभएको थियो
के छ? होइन, मैले नौ विषय होइन, मैले यो सडक दाउन्ने सडकमा भएन सडक, अब बन्छ सडक। म सडकमा आएको छु, पिच हुन्छ सडक।
दाइ, अलि राम्ररी भनिदिनु पर्यो नेताहरूलाई।
नेताहरूलाई मैले त खबरदारी गरेको छु, मैले जति कसले गरेको छ नेताहरूलाई खबरदारी।
हस् दाइ, हस् ल।
एकदम भन्छु, सडक छिटो बन्नु पर्यो, सडक बन्नु पर्यो, सडक पिच हुनु पर्यो। सरकारको ध्यान गएन, सरकार किन कान सुन्दैन, किन सरकार आज सुतेर बसेको छ? मैले बारम्बार भनेको, सरकारले यो सडक किन पिच गरेन? हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, यहाँको अवस्था हेर्नुहोस्, कस्तो समस्यामा छन् जनताहरू, हेर्नुहोस् कस्तो गाह्रो छ। आदरणीय दर्शक, हाम्रो देशको सडक, आदरणीय दर्शक, हामी भनिराखेका छौँ यो सडक किन पिच भएन? यो सडकको अवस्था हेर्नुहोस्, डरलाग्दो छ आदरणीय दर्शक। यो काली लाग्दो, डर लाग्दो सडकमा कसरी गाडी गुडिराखेको छ, कस्तो पीडामा छन् ड्राइभरहरू। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् यहाँको अवस्था।
हाम्रो म्याडमले केही कुरा राख्छु भन्नुभएको छ, राखिदिनु पर्ला त।
हामी अब सडकको बारेमा देखाइराखेका छौँ, यहाँको जनताको पीडा, समस्यामा जनता छन्। भन्नुहोस्।
हजुर नमस्कार, म मध्यबिन्दु 7बाट। यहाँको धुलो जुनसुकै सरकार आए पनि धुलो हामीले नै खाने है। एकमात्र हजुर एउटा पत्रकार हुनुहुँदो रहेछ हाम्रो समस्या सरकारसम्म पुर्याउने, अरू सबै पत्रकारिता मात्रै रहेछ। यथार्थ जनताको समस्या बुझ्ने हजुर रहेछ है। अनि अहिले त हामीलाई बानी नै परिसक्यो, बिहान चिया खाए जस्तो हजुरको आजको जनताको आवाज सुन्ने है। यो हाम्रो प्रत्यक्ष प्रसारण हो भने डाइरेक्ट भनिदिनुहोस्, हो भने सरकार जुनसुकै आओस् समस्या हाम्रो कसैले बुझेन।
होइन, प्रत्यक्ष प्रसारण भइरहेको
एमाले आए पनि त्यही हो, काङ्ग्रेस आए पनि त्यही हो, जुनसुकै हो यस्तै हो भने हामी कुनै पार्टीकोलाई कसैलाई पनि अब हामीले भोट दिनेवाला छैनौँ है। एउटा निर्विरोध आउनु पर्यो, जुन तपाईँ जस्तै हुनु पर्यो है, जनतालाई माया गर्ने त्यस्तो आउनु पर्यो, उहाँलाई हामीले भोट दिन्छौँ। 85मा 84मा यसो गर्छु उसो गर्छु भन्नु पर्दैन, हामी सबै देखिसकेका छौँ। एउटा नयाँ सरकार आउनु पर्यो।
नयाँ मान्छे, नयाँ अनुहार आउनु पर्यो, देश बदल्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो,
हो हो, तपाईँ पर्यो नि, तपाईँ जस्तो हुनु पर्यो नि, होइन र? तपाईँ हेर्नुहोस् त यस्तो दुःख खाएर अस्ति ओलीजी आउनुभयो, त्यहाँबाट जानुभयो, दाउन्नेमा जानु पर्यो नि, यहाँ आउनु पर्यो नि, बाहिर बाहिर आँगनमा बस्ने हो कि चुलोमा जाने हो?
जनताको पीडा बुझ्ने मान्छे पनि मान्छे हो।
हो, जनताको पीडा बुझ्ने मान्छे नै मान्छे हो, जनताको समस्या बुझ्ने नै नेता हो। होइन भने सब ऊ के भन्छ त्यसलाई, बाहिर बाहिर कमेरो भित्र धमेलो।
एकदम खालि खाने कमाउने।
हस् त नमस्ते, धन्यवाद।
Thank you so much, thank you so much, thank you so much, thank you.
ल ठिक छ, ल ठिक छ, ठिकै छ।
ठिक छ,
ल तपाईँ आउनुहोस्, धेरै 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 धन्यवाद छ। ल ल हामी हेरिरहेको छौँ। ल।
thank you.
छिटोभन्दा छिटो चाहिँ यो चाहिँ बनाउनु।
होइन, म लाग्छु, यो म लाग्छु, मेरो अभियानै हो। मैले पोहोर पनि आएको थिएँ यो सडक पिच।
अब नेताहरू ठुल्ठुलो मान्छे आउनु भने अगाडि अगाडि पानी छ्याप्दै हिँड्ने सर, नभए रात दिन हामीले धुलो खाएको खाइ गरेर अनि यसरी कति दिनसम्म भन्ने भन्नु त?
जनताको लागि बोल्ने मान्छे चाहियो नि त, ऋषि धमला आयो नि त मैदानमा।
हजुर ढिला गर्नु अलि, हामी यत्रो 5-6 वर्ष त हामीले धुलो खाइसक्यौँ सर। अब आउनु भएको थियो खै त लागु भएन के रे।
होइन, म त पहिले पनि आएको थिएँ, किन लागु भएन? पहिला अलिअलि काम पनि भएको थिएन, अहिले त अलिअलि काम पनि भएको छ।
ल अब एकदम छिटोभन्दा छिटो चाहिँ यो सकियो के अरे यो बर्खाभन्दा अघि नै यो तयार चाहिँ भयो सर।
हस्, thank you.
हस्।